मलेसिया, बिर्खे डाँडो र रिङ्गिट रिङ्गिट। हामी बसबाट बुकिट टिङ्गी गयौँ। क्वालालम्पुरबाट उत्तरमा अवस्थित त्यो ठाउँ पुग्न झन्डै एक घन्टा लाग्यो। बसबाट ओर्लेर हामी जङ्गलको बाटो हिँड्यौँ। सानो गोरेटो बाटोले हामीलाई डोराइरह्यो। गिरिराजजी अघि अघि, म पछि पछि। झाडी बीचको बाटो। लामखुट्टेले खुब स्वागत गरे। धन्न जिन्स प्यान्ट लगाएर आइएछ, कम्मरमाथि त नाच्दै हिँड्नुपर्ने। गिरिराज सम्झेर रिस रिस पनि उठ्यो। किन नाप्न मलाई ल्याएका होलान् यो जङ्गलमा? गिरिराज लामखुट्टे धपाउँदै हल्का बात मार्छन्। मुस्किलले मलेसियामा 300 नेपाली होलान् पुष्करजी। तिनीहरूको कमाई बटुलेर नेपाल पठाइदिन आएको। ठाउँ ठाउँमा केही दोबाटा आए। हामी केही बेर अल्मलियौँ। गिरिराजले सम्झिएर गोरेटोमा मोडिए। हामीलाई टोक्ने लामखुट्टेले टोकेको ज्याला बरु बाटो देखाइदिए पनि त हुन्थ्यो नि। 2 घन्टा हिँडेपछि हामी अनकन्टार जङ्गलको बीचमा रहेको सानो डाँडामा पुग्यौँ, बिर्खे डाँडामा। अवैधानिक रूपमा लुकेर जङ्गलमा खेती गर्ने नेपालीहरूले आफ्नै भाषामा राखेको नाम बिर्खे डाँडाको वरिपरि कति नेपाली बिर्खेहरू लामखुट्टेसँगै कुस्ती खेल्दै पाखो फाँडिरहेका छन्, माटो फर्काइरहेका छन्, पसिना चुहाइरहेका छन्, तरकारी फलाइरहेका छन्। तरकारी पाकेपछि उनीहरूलाई यो जङ्गलमा लुकाएर काम र माम दिने साउ आउँछ, तरकारी टिप्छ, बजार लान्छ, बेचेर केही पैसा ल्याइदिन्छ। उनीहरू बिर्खे डाँडामा तरकारी बेचेको पैसा थाप्छन्। क्वालालम्पुरबाट गिरिराजहरू आउँछन् र उनीहरूको पसिनाको कमाई काठमाडौँ पुर्याइदिन्छन्। काठमाडौँमा उनीहरूका श्रीमतीहरू तरकारी किनेर खान्छन्। बिर्खेहरू मलेसिया गएदेखि गाउँको बिर्खे डाँडो चाहिँ बाँझै छ। क्वालालम्पुरको एउटा मासु फ्याक्ट्रीमा काम गरेर पैसा कमाउन पाए यात्रा अलि सहज हुन्थ्यो भनेर मैले काम सुरु गरेँ। त्यो मासु फ्याक्ट्रीको एउटा मेसिनमा सरर एउटा बङ्गुरको मृत ज्यान झुन्डिएर आउँछ। त्यसको शरीर भित्रबाट बाहिर सबै सफाचट भइसकेको हुन्छ। त्यसलाई ट्याक्क काँध हाल्यो अनि बाहिर ट्रकमा लगेर लोड गर्यो। नाथे कुनै कुनै त कस्तो बलियो ज्यान आउने भने आफैलाई थिच्दा जस्तो, 100 किलोको जस्तो। आफ्नो ज्यान मुस्किलले 65 पुग्ला, त्यो पनि तन्न भात खाएको बेला। दैनिक 3000 भन्दा बढी बङ्गुरका ज्यान ओसारिन्छन् यहाँबाट। एउटा बङ्गुर लोड गर्दा 1 रिङ्गिट पाइन्छ। सानो बङ्गुरको त ठिकै हो, ठुलो बङ्गुरको त 2 रिङ्गिट पो दिनुपर्ने। बाटोलाई केही सहयोग पुग्ला भनेर बङ्गुर उचालेको सकिएन। एक हप्ता काम गर्नासाथ ज्वरो आयो। गाह्रो पो हुँदो रहेछ रिङ्गिट कमाउन त।